शनिबार बिहान पेशागत सञ्जाल पापडको ज्ञापन पत्र बुझ्दै अध्यक्ष दाहालले सहमतिका लागि कार्यदल बनाएको उल्लेख गर्दै कार्यदलले समयमै सहमतिको प्रतिवेदन दिने र माघ 8 मै संविधान जारी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले संविधान लेखनका विवादित विषयमध्ये राज्य पुनर्संरचना र शासकीय स्वरूपका विषयमा सहमति नजिक पुगेको भन्दै अन्य विषयमा पनि सहमति जुट्ने विश्वास व्यक्त गर्नुभयो।
माघ 8 गते घोषणा गर्ने, माघ 9 गतेदेखि जलेर जतासुकै आगो बल्ने स्थिति नबनाउने कसरी भन्ने समस्या परेको छ। घोषणा त गर्ने, घोषणा गरे लागू नहुने भयो भने पनि समस्याको त हल हुँदैन। अब त्यसमा चाहिँ परेको छ कि कस्तो बनाउने, कस्तो बन्यो भने सर्वस्वीकृत र सर्वमान्य संविधान भन्ने त हुँदैन। कोही न कोहीको विरोध, कोही न कोहीको असहमति त हुन्छ नै, तर कमभन्दा कमको त्यस्तो होस्, धेरैभन्दा धेरैको सहमति होस्, हामीले सोच्ने र हामी सबैले कोसिस गर्ने कुरा त्यतैपट्टि हो।
पेशागत सञ्जाल पापडले माघ 8 मै संविधान जारी गर्नका लागि शीर्ष नेताहरूलाई ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको हो।
हाम्रो अन्तर्वस्तु भनेको सङ्घीय गणतन्त्र, अमन चैन शान्ति र रोजगारी हो। तपाईहरूले जसरी पनि मुलुकले 62-63 को जनआन्दोलनले निर्दिष्ट गरेको अनुसार संविधान दिन पर्यो र उहाँले चाहिँ हामी त्यस बहसमा लागिराखेका छौँ र हामी संविधान सभाभित्र भएका सबै पार्टीहरू यसमा लागि परेका छौँ र आउँछ भन्ने किसिमबाट सकारात्मक मेसेज दिनुभएको छ।
यसअघि पापडले संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई पनि समयमा नै संविधान जारी गर्न भन्दै ज्ञापन पत्र बुझाइसकेको छ।